सबभन्दा पहिला त ह्याप्पी तिज भन्न चाहन्छु। तिज लागिसकेको छ र म एउटा कार्यक्रममा जानको लागि चाहिँ हतार हतार गरेर तयारी भएर हस्याङ फस्याङ गर्दै गएको थिएँ। कार्यक्रममा पुग्न नपाइकन फोटो सेसनको पहिला कार्यक्रम रहेछ, अनि मैले पनि फोटो सेसन गर्न सुरु गरेँ। तर आज यति धेरै खुसी लागेको छ कि मैले लामो समयसम्म सञ्चारको क्षेत्रमा काम गरेकोले गर्दाखेरि म पनि आज सम्मानित हुँदैछु। धेरै महिला दिदीबहिनीहरू सम्मानित हुनुहुनेछ विभिन्न क्षेत्रबाट र म पनि आज सम्मानित हुन लागेको छु। अब सम्मानित हुनतिर, सम्मानित भएँ भनौँ न, उहाँहरूले मलाई सम्मान गर्दै हुनुहुन्छ। वरिष्ठ गायिका देविका वन्दना हुनुहुन्छ, देविका वन्दना, अनि त्यस्तै गरी तेस्रो मिलाप फाउन्डेसन 2081बाट मलाई सम्मान गर्दै हुनुहुन्छ। त्यसैको अध्यक्ष पनि गीता, वरिष्ठ पत्रकार गीता अधिकारीज्यू हुनुहुन्छ। र यस्तो खुसी लाग्यो कि मैले लामो समय सञ्चारको क्षेत्रमा काम गरे अनुसार आज यो सम्मान पाउँदाखेरि, सजिलो त थिएन यो क्षेत्रमा काम गर्नको लागि, तर पनि अब आफूले सोचेको रोजेको पेसा भएकोले गर्दाखेरि काम गरेँ र अब खुसी साट्ने काम एकछिन फोटो सेसन भयो। त्यसपछिबाट चाहिँ सबैजनासँग सबैले बधाई दिए। अब महिला भएको आधारले गर्दाखेरि पनि उहाँहरूले चाहिँ सम्मानित हुँदाखेरि चाहिँ खुसी व्यक्त गर्नुभयो। मैले पनि सबैजनासँग खुसी साट्ने काम भयो एकछिन। कस्तो मुहारमा पनि एकदमै धेरै खुसी आइरहेको छ। खुसी साट्ने कार्यक्रम भयो। सबै कलाकारहरू उपस्थित हुनुहुन्थ्यो, पत्रकारहरू उपस्थित हुनुहुन्थ्यो, बहिनीहरू पनि हुनुहुन्थ्यो। रमाइलो गऱ्यौँ एकछिन। धेरै पछि एकजना पत्रकार साथीलाई पनि भेटेँ। धेरै पछि, 19 वर्ष अगाडि मैले उनलाई चिनेको थिएँ, अहिले यतिखेर पनि भेटेँ उनलाई। अनि त्यसपछि सबैजनासँग आउने जाने क्रम भइरहेको थियो अतिथिहरू, र म पनि उहाँहरूसँग बोल्न व्यस्त भएँ। एकतर्फीले सम्मानित भइरहँदा मेरो मनमा अनि मुहारमा एकदम धेरै खुसी भइरहेको थियो, खुसी देखि पनि रहेको छ। खुसी छु, किनभने सम्मानित हुँदा खुसी नहुने त कुरा पनि छैन। त्यसपछिबाट उनी अध्यक्ष पत्रकार गीता अधिकारी हुनुहुन्छ, जो मलाई यो सम्मान गर्न लायक सम्झिनु भयो र सम्मानित हुनुभयो। एकदम खुसी साटेँ उहाँसँग अङ्कमाल गरेर, एकदमै त्यो पनि भिडियोमा आइरहेको छ। धेरै खुसी छु। उनलाई मैले बधाई दिइरहेको छु। उनले पनि मलाई भनिरहेकी छिन्, तिम्रो निरन्तरताले गर्दाखेरि यो भएको भनेर भनिरहेकी छिन्। त्यस पछाडिबाट अब हाम्रो कार्यक्रम लगभग लगभग चलि नै रहेको थियो। अनि म चाहिँ अब नाचगान सुरु गरेँ। दरखाने कार्यक्रम त्यसमा भइहाल्छ। एकछिन बाहिर गएर त्यो फ्रेम लिएर, यस्तो सम्मान पाइसकेपछि एकछिन फोटो पनि खिचेँ अनि एउटा भिडियो पनि बनाएँ। त्यस पछाडिबाट चाहिँ फेरि आएर चाहिँ म नाच्न सुरु गरेँ। एकदम रमाइलो भयो आजको दिन। नाचेको भिडियो अब चाहिँ आउँदैछ। Thank you.